घरमै बसी बसी पनि मैले चाहिँ पुरै चाहिँ स्टार्टिङबाट एन्डसम्मको भिडियो भ्लग बनाएँ है त। भनेपछि एकचोटि आँटेपछि मान्छेले चाहिँ गर्न हरेक कुरा चाहिँ गर्न पोसिबल छ कि है। भगवान्ले नि भन्नुहुन्छ कि तँ आँट, म पुऱ्याउँछु भनेर, होइन। हामीले त वास्तवमा चाहिँ न त कतार, न त दुबई, न त मिडल इस्ट, न त युरोप, अमेरिका, कहीँ पनि कुनै पनि देशमा, कुनै पनि संसारमै कसैलाई दुःख पीडा समस्या नहोस् भन्ने चाहिँ कामना गर्छौँ हामी, होइन। तर अब हुन्छ, यो भनेको पार्ट अफ लाइफ हो गाइज। कहिले दुःख, कहिले सुख, कहिले अप एन्ड डाउन भइरहेको छ, होइन। यसैको मिश्रणै लाइफ हो कि। यो सबै कुराहरूको जति पनि मिश्रण छ नि, दुःख सुख, लोभ लालच, यो सबै कुराहरूको जति पनि चाहिँ मिश्रण छ नि, यो सबै मिलेर चाहिँ एउटा लाइफ बनाएको हुन्छ कि। Life is all about experience guys है। गाइज, म चाहिँ बाहिर निस्केको छु। बाहिर भन्दा धेरै टाढा होइन, यहीँ नजिकै ग्रोसरीमा। त्यो मलाई आज माछा खान मन लाग्यो, फिसको झोल बनाएर खानु पऱ्यो भनेर। एउटा मोस्ट इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु हजुरहरू सबैजनालाई भने, कुनै पनि सिचुएसन अथवा कुनै पनि सिचुएसन, कुनै पनि समय सदाको लागि आउँदैन कि। It's for temporary. केही पनि पर्मानेन्ट छैन यो संसारमा। यदि केही पर्मानेन्ट छ भने मलाई भन्नुहोस्, केही छैन। मैले जानेको हिसाबले अहिलेसम्म यो संसारमा केही पर्मानेन्ट छैन। रातपछि दिन भए जसरी कुनै पनि दुःखपछि सुख हुन्छ, कुनै पनि डिफिकल्टिज सिचुएसनपछि सुख पनि आउँछ, राम्रो पनि। अब अहिले यसो संसारमा जियोपोलिटिकल्ली पुरै यो के अरे ग्लोबल्ली हिसाबमा अहिले चाहिँ एकदमै टेन्सन प्रेसर चलिरहेको छ, तर यो केही समयको लागि हो कि, बुझ्नुभयो नि, केही समयको लागि हो। केही समयपछि के हुन्छ त, यो सबै कुराहरू नर्मल भएर जान्छ। राइट गाइज, हजुरहरूलाई मैले चाहिँ आज घरमै बसेर पनि यति प्रकारको यति धेरै एक्सर्साइजहरू गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई देखाएँ है। अब अहिले तपाईँहरूलाई थाहै छ सिचुएसन कतारमा, होइन, होल मिडल इस्टमै त्यस्तै छ। तर बाहिर जाने समय नमिले पनि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यही अवस्थाबाट उठेर हामी चाहिँ हाम्रो कारोबारहरू, हाम्रो डेली लाइफको गोलहरू छ होइन, त्यो कुराहरू चाहिँ एचिभ गर्नुपर्छ है त। हेलो, गुड मर्निङ सबैजनालाई, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु गाइज। सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ कफी गाइज है। हजुरहरूले चाहिँ हजुरको दिन कसरी सुरुवात गर्नुभयो भन्न नभुल्नु होला है त। So guys, warm welcome to day 60 of 365 days guys है। 59सम्मको चाहिँ हाम्रो भ्लग्स अपडेट भइसकेको छ र आज डे 60 हो। सो डे 60मा welcome गर्न चाहन्छु सबैजनालाई, वार्म welcome guys है। अलराइट गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ motivation of the day, motivation quotes हालिसकेको छु है। आजको मोटिभेसन कोट्स के छ भने मोमेन्टम लभ कन्सिस्टेन्सी भनेको छ है। भन्न खोजेको जुन चाल छ, जुन हाम्रो काम गर्नेको जुन शैली चाहिँ चरित्र अथवा चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ मोमेन्ट छ, मुभमेन्ट छ, चाल छ, त्यसलाई चाहिँ के मनपर्छ अथवा केलाई माया गर्छ भन्दाखेरि चाहिँ केले माया गर्छ भन्दा कन्सिस्टेन्सी है। Keep showing up every day guys है, keep showing up every day. Consistency भनेको एकदमै जरुरत छ कि हरेक चाहिँ सक्सेसमा, हरेक चाहिँ फिल्डमा कन्सिस्टेन्सी दिनु भनेको एकदमै इम्पोर्टेन्ट छ र त्यो की पनि हो र सक्सेस पनि हुन्छ मान्छे है त। त्यो कारणले गर्दाखेरि चाहिँ keep going guys, consistency is key है। आजको चाहिँ मोटिभेसन अफ the day चाहिँ त्यही नै हो। हजुरहरूलाई थाहै छ अब अहिलेको चाहिँ ग्लोबल्ली रूपमा चाहिँ एकदमै डिस्टर्बेन्स भइरहेको छ सबै, specially Middle East country guys है। हिजोबाट सुरुवात भएको थियो, हिजो फेब्रुअरी 28बाट आजसम्म पनि सिचुएसन चाहिँ शान्त हुन सकेका छैन है। सो शान्त हुन सकेका छैन। त्यो कारणले गर्दाखेरि चाहिँ जति पनि अल्साएको, जति पनि हाम्रो कम्पनीको चाहिँ साथीभाइहरू हुनुहुन्छ, हाम्रो साथीभाइहरूले चाहिँ, हाम्रो कम्पनीले चाहिँ अहिले चाहिँ खोलेको छैन मल है, दोकान खोलेको छैन, मल खोलेको छैन गाइस। सायद इभिनिङतिर खोल्न सक्ने सम्भावना हुन्छ यदि सिचुएसन चाहिँ नर्मल भयो भने है। नत्र चाहिँ अब बिजनेसभन्दा पनि पिपुल फर्स्ट भन्ने चाहिँ कन्सेप्टमा रहेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हाम्रो कम्पनीले चाहिँ पिपुललाई प्रायोरिटी गरेको छ, which is really nice guys है। सो हामी चाहिँ आज सन्डे गाइज, अफ त होइन, तर पनि घरबाटै चाहिँ काम गर्ने भनेर चाहिँ हामी अफिसमा जति पनि मान्छेहरू छौँ हामीले घरबाट काम गरिरहेछौँ। अब आजबाट चाहिँ घरबाटै काम गर्नुपर्छ गाइज। आज घरबाट, भोलि पनि घरबाट हुनसक्छ। It all depends on the situation guys है। सो जति म्याक्सिमम् मलहरू क्लोज क्लोज छ गाइज है। सुपर मार्केट र हस्पिटलहरू चाहिँ ओपन छ।
तर मैले एउटा राम्रो काम हिजो मैले के गरेँ भने म चाहिँ रिस्क लिएर म चाहिँ बाहिर गएँ। बाहिर गएर चाहिँ मैले चाहिँ ग्रोसरीमा गएर म्याक्सिमम् सपिङ गरेँ। तपाईँले देखिसक्नुभयो, मेरो हिजोको भ्लगमा देख्नुभयो होला होइन, सपिङ गरेको छु। So I'm safe guys. भोलि बिहान चाहिँ इनकेस सामान आउट अफ स्टक भयो भने किन्न खोजेको चिज पनि नपाउने अवस्था पनि आउन सक्छ होइन। दुई चार दिन यसरी सिचुएसन लम्बिँदै गयो भने चाहिँ कसलाई के थाहा होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ हिजो म्याक्सिमम् बल्क सपिङ गरिहालेँ, मलाई चाहिँ आनन्द छ है। अनि त्यसपछि अर्को कुरो चाहिँ गाइज, हामीलाई चाहिँ अब जिम गर्नलाई अथवा एक्सर्साइज गर्नलाई हामीलाई चाहिँ पार्कै जानु पनि पर्दैन है, घरबाट पनि गर्न सकिन्छ। सो आज मैले घरबाट एक्सर्साइज गर्नेछु होइन, हजुरहरूलाई झलकहरू पनि देखाउने नै छु है। सो पार्कमा नजानुहोस् सकेसम्म। यस्तो सिचुएसनमा चाहिँ मेन कुरा भनेको पेनिक नहुने के, पेनिक नहुने, नआत्तिने, हताश नहुने, आनन्दसँग रिल्याक्स भएर बस्नुहोस्। जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ आत्मविश्वास गरेर आत्मबल बढाएर चाहिँ बस्नुहोस्, सबै कुरा अटोमेटिकली ठिक हुन्छ। एउटा मोस्ट इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु हजुरहरू सबैजनालाई भने, कुनै पनि सिचुएसन अथवा कुनै पनि सिचुएसन, कुनै पनि समय सदाको लागि आउँदैन के, it's for temporary. केही पनि पर्मानेन्ट छैन यो संसारमा। यदि केही पर्मानेन्ट छ भने मलाई भन्नुहोस्, केही छैन। मैले जानेको हिसाबले अहिलेसम्म यो संसारमा केही पर्मानेन्ट छैन। रातपछि दिन भए जसरी कुनै पनि दुःखपछि सुख हुन्छ, कुनै पनि डिफिकल्टिज सिचुएसनपछि सुख पनि आउँछ, राम्रो पनि। अब अहिले यसो संसारमा जियोपोलिटिकल्ली पुरै यो गोबर के अरे ग्लोबल्ली हिसाबमा अहिले चाहिँ एकदमै टेन्सन प्रेसर चलिरहेको छ, तर यो केही समयको लागि हो कि, बुझ्नुभयो नि, केही समयको लागि हो। केही समयपछि के हुन्छ त, यो सबै कुराहरू नर्मल भएर जान्छ। अहिले जति पनि नराम्रो कुराहरू अथवा जति पनि चाहिँ नि समस्याहरू, जति पनि इम्प्याक्ट अब छ, कुनै पनि सिचुएसनले एउटा न एउटा तलमाथि त बनाउँछै बनाउँछ, त्यो त हजुरहरूलाई त सबैलाई थाहै छ गाइस होइन। त्यही पनि अब हामी चाहिँ हामीले आफूले आफूलाई प्रे गरेर बस्नु पऱ्यो। आफूले आफूलाई चाहिँ के अरे एकदमै चाहिँ मनलाई चाहिँ ठन्डी बनाएर चाहिँ अब ठिक हुन्छ भनेर त्यही हिसाबले चाहिँ पोजिटिभ थिङ्किङ गरेर चाहिँ बस्नु होला सबैजना भन्न चाहन्छु। Stay at home guys, do exercise from home है त। So whatever is required, do it, and if you want to go outside nearby, quickly go and come back. Sometime like example अब ग्रोसरीको सपिङ गर्न होला अथवा के गर्न होला, साथीभाइहरू मिलेर टक्क जानुहोस्, एकदम छिटो छिटो जानुहोस्, छिटो छिटो गर्नुहोस्, आइहाल्नुहोस् है। भोलि बिहान के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। Anything might happen guys. So your safety, your security is you. So please stay safe guys है। स्टे सेफ भन्न चाहन्छु। सिचुएसनदेखि पेनिक नहुनुहोस् है, सिचुएसनदेखि पेनिक नहुनुहोस्, बाहिर नजानुहोस्। अनि अर्को कुरो, जथाभावी यो न्युजमा, जथाभावी यो मिडियामा, जथाभावी यो कुराहरू नहाल्नुहोस् है। एकदमै आफ्नो त आफूले आफूले संयम भएर बस्नुहोस्, आनन्दसँग चाहिँ बस्नुहोस्, सब कुरा ठिक हुन्छ भनेर चाहिँ बस्नुहोस्। एक दिन अवश्य पनि ठिक हुन्छ है। सो गाइस, त्यही भन्न चाहन्छु। अब आज चाहिँ म के के गर्छु, एक्टिभिटीहरू हजुरलाई थाहै छ, तर म आज घरबाट काम गर्ने भएको कारणले गर्दाखेरि म काम पनि गर्नुपर्ने हुन्छ। अलिकति दुई चारवटा इमेलहरू पनि छन्, अब त्यो हेरेर सबै कुरा त्यही हिसाबले काम गर्छु र भोलिको प्लानिङ पनि गर्छु। र आज के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु एज युजुअल गाइस है। Stay tuned guys, thank you very much भन्न चाहन्छु सबैजनालाई है त। God bless you all guys है। स्टे सेफ है त, stay busy guys. Consistency is key guys, yeah, don't forget that always, yeah. Alright, हजुरहरूको दिन शुभ रहोस् guys. Have a good day ahead. Thank you very much guys. Take care of yourself है त। Take care of yourself first, then the rest है त। पहिला आफूले आफूलाई चाहिँ केयर गर्नुहोस्, आफू आफू सेफ भएर हिँड्नुहोस्, अनि आफू तपाईँ रहेपछि बल्ल अरूलाई चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ अथवा हेल्प जुन चाहिएको छ त्यो गर्न सक्नुहुन्छ। तर आफू नै रहिएन भने त कसरी हेल्प गर्ने होइन। सो त्यो कारणले गर्दाखेरि first yourself, look after yourself, then the rest. Alright, thank you very much guys, have good day ahead. Guys, म चाहिँ बाहिर निस्केको छु। बाहिर भन्दा धेरै टाढा होइन, यहीँ नजिकै ग्रोसरीमा। त्यो मलाई आज माछा खान मन लाग्यो, फिसको झोल बनाएर खानु पऱ्यो भनेर फिस किन्न जाँदैछु। फिसहरू र अलिकति भेजिटेबल, हिजो मैले जुन त्यहाँ क्यारिफोरमा नपाएको भेजिटेबलहरू किनेर ल्याउँदैछु गाइस है।
So yes guys, stay tuned है। Utilize your day, guys, yeah. Don't just stay in the bed or don't just spend your time, man. Utilize. This is the time that you can spend for your personal growth or any kind of things that you wanted to spend from long time, yeah. This is the moment that you can spend here. So any kind of moment, time is very precious, guys. You know that very well, yeah. So please utilize wisely all the things that you wanted to do from long time. Please do it now. This is the right time to spend the time wisely, yeah. Spend time. Yesterday also I spent my time wisely. I'm so happy. And today also I'm spending my time. As you can see, I mopped the floor all. Yesterday also I did, but today also I did it. So it's okay. That's exercise also, and then it looks clean and all kind of things, yeah. So silent छ बाहिर, खासै के त्यति गाडीहरू पनि छैन। फाटाफुट्टा फाटाफुट्टा एउटा दुइटा रहेछ, त्यति धेरै छैन गाइस है। म चाहिँ जाँदैछु, नजिकै हो मेरो बिल्डिङ, यो भयो अनि यो बिल्डिङमा है, एकदम नजिक छ, एकदम नजिक छ। त्यहाँ गएर चाहिँ मैले पिँडालु किन्नु पऱ्यो, पिँडालु अनि माछा होइन, अनि अलिकति केही सामानहरू किनेर आउँछु। सो स्टे ट्युन गाइज है। Spend your time, guys, don't waste. Waste and spend is absolutely different, yeah. So spend your time, invest your quality time, especially this kind of things. Don't just sit and be panic, all right? Engage your time with something else, entertainment activities or this, that. Spend the time with the family, right? So this is how you need to spend your time, guys. Right, so म चाहिँ नि यहाँ एउटा मार्केट छ, फिलिपिन मार्केट भन्ने स्टोर नजिकै छ। सो त्यो स्टोरमा गएर चाहिँ म चाहिँ सामानहरू किन्दैछु गाइस। माछा किन्ने, आज माछा खाने भनेर खान मन लाग्यो है। सो त्यो कारणले गर्दाखेरि है त। सो स्टोर यही हो, स्टोर चाहिँ है। हेलो गाइस, चाहिँ हो, एक मिनट। सो गाइस, देख्न सक्नुहुन्छ, lots of fish is here, guys. Look at this fish here. So I'm gonna get this fish, guys. पिँडालु है, पिँडालु, पिँडालु गाइस। मुला है, मुला, मुला खान मन लाग्यो, मुला। गाइस, मैले चाहिँ फिस किनेँ है, माछा। अब गएर चट्ट झोल बनाएर चाहिँ खानु पऱ्यो है त। 2 मिनटको बाटो छ मेरो रुमबाट, 2 मिनटको बाटो, नजिकै मार्केट है। Let's go. Alright guys, let's go. तोरीको साग है गाइस, तोरीको साग, तोरीको साग। Look at this. Fish scramble. हेर्नुहोस् गाइस, साग, यो साग हालेर चाहिँ आज चाहिँ म माछा बनाउँदैछु है त। Guys, I have clean the साग है। मैले साग मजाले चाहिँ, तोरीको साग हो गाइस, तोरीको साग क्लिन गरेँ। यहाँ चाहिँ स्क्राम्बल, सालमनको चाहिँ स्क्राम्बल छ, बेलीहरू। यहाँ यति चाहिँ चिजहरू मैले फालेँ, वान बाई वान क्लिन गरेँ guys. So many mixing things है। वान बाई वान गरेको यति धेरै कचरा रहेछ ल, हेर्नु त। हामीले चाहिँ हेर्दाखेरि क्लिन जस्तो थियो, ए अलिअलि नर्मल्ली गरेर गरे भए यो चाहिँ हामीले खाइन्थ्यो। अनि यो खाइसकेपछि तपाईँको किडनीमा समस्या हुन्थ्यो गाइज है त, किडनीमा समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ please guys, clean it, take time, yeah, one by one है त। Right, thank you very much, guys. Right guys, let's eat है त lunch. Let's eat, guys. Rice अनि त्यसपछि फिस सुप, सबै कुरा मिक्स गरेर एकैचोटि हालिदिएर बनाएको गाइज है त, टक्क।
चाहिँ आज घरमै बसेर पनि यति प्रकारको यति धेरै एक्सर्साइजहरू गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई देखाएँ है। अब अहिले तपाईँहरूलाई थाहै छ सिचुएसन कतारमा होइन, होल मिडल इस्टमै त्यस्तै छ। तर बाहिर जाने समय नमिले पनि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यही अवस्थाबाट उठेर हामी चाहिँ हाम्रो कारोबारहरू, हाम्रो डेली लाइफको गोलहरू छ होइन, त्यो कुराहरू चाहिँ एचिभ गर्नुपर्छ है त। सो घरै बसेर पनि यति धेरै गर्न सकिन्छ होइन। तर पनि म पार्क जानुको कारण के हो भन्दाखेरि पार्कमा गइसकेपछि तपाईँले नयाँ मान्छेहरू पनि भेट्नुहुन्छ होइन। अनि अर्को कुरो तपाईँको चाहिँ त्यो ग्रिनरी के पाखा पखेर हाँगाहरू होइन, बुट्टाहरू, दुबोहरूदेखि लिएर त्यो हरियाली ग्रिनरी को कारणले गर्दाखेरि र तपाईँको चाहिँ फ्रेस हावा, बाहिरको चाहिँ हावा बगिरहेको हावा चाहिँ स्पर्श गर्नको लागि चाहिँ म पार्कमा जान्छु है त। तर अब अहिले पार्कमा जाने सिचुएसन छैन। त्यसको मतलब म अब पार्कमा जाने सिचुएसन छैन भनेर घरै रुममा बसेर त बेडमा सुतेर त काम छैन होइन। हाम्रो त गोल अर्कै छ। त्यो कारणले गर्दाखेरि चाहिँ के गरेर म हेर्नुहोस् है गाइज है। सो यो पसिनाको मूल्य चुक्छ एक दिन है त। Work hard man, work hard है। चाहे जस्तो सुकै छ सिचुएसन परिस्थिति किन नआओस्, हजुरले चाहिँ त्यही हिसाबले चाहिँ काम गर्ने कोसिस गर्नु होला guys. All right, yes, let's grow together guys, help each other grow together है। आज मैले तपाईँलाई घरै बसी बसी पनि चेयरमा, भुइँमा जहाँ पनि गर्न सकिन्छ। त्यो हामीलाई चाहिँ बहानाको जरुरी छैन कि मेरो घरको नजिकै चाहिँ पार्क छैन अथवा मेरो घरभन्दा धेरै टाढा छ पार्क भनेर चाहिँ त्यस्तो किसिमको प्रोक्रास्टिनेसन, त्यस्तो किसिमको चाहिँ बहानाबाजी बनाउनु चाहिँ छोडिदिनुहोस् है त। सो समय मिल्छ, जानुहोस् बाहिर, मजाले चाहिँ घुमफिर गर्नुहोस्, हावा खानुहोस्, आउनुहोस् होइन। समय मिल्दैन चाहिँ घरमै बसेर पनि यस्तो धेरै कुराहरू गर्न सकिन्छ। अलराइट गाइस, सो हजुरहरूलाई चाहिँ मैले आज घरमै बसेर एक्सर्साइज गरेर देखाएँ है, खाना बनाएर पनि देखाएँ होइन, फ्लोरहरू क्लिन गरेर पनि देखाएँ। म यो चाहिँ आज देखाउनुको लागि मात्रै होइन कि म चाहिँ हरेक समय पोसिबल भएसम्म म गरिराखेकै हुन्छु है, किनभने म अलिकति क्लिनिङमा पनि ध्यान दिन्छु धेरै है, किनभने cleaning is most important guys. Toilet होस्, किचन होस्, फ्लोर होस्, बेड होस्, रुम होस् होइन, चाहे जेसुकै होस्, we must clean, किनभने that represent your self है त। कस्तो ठाउँमा बस्नुहुन्छ भन्ने कुरो हजुरको चाहिँ टोयलेट, किचन अथवा फ्लोर अथवा बेड हेरेर थाहा हुन्छ गाइज। हजुरहरूले मलाई यदि फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा फलो गर्नु छैन भने please go and do follow guys है। I will follow back you and let's grow together, help each other grow together guys. Right, अनि युट्युबमा मोस्ट इम्पोर्टेन्टली युट्युबमा मैले 365 डेजको कन्टिन्युसली एक दिन पनि नभ्याइकन भ्लग हाल्ने भनेर मैले 59 डेजसम्मको भ्लग हालिसकेको छु एभ्री डे है। हजुरले हेर्नु भएको छ कि हेर्नु भएन, हेर्नु भएको छैन भने गएर हेरेर चाहिँ है फिडब्याकहरू दिनु होला गाइज। ओके, सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर नभुल्नु होला। Alright guys, thank you very much for everything guys है त। स्टे ट्युन गाइज है त। Alright
Guys, this time for dinner है त। सलाद, मेरो सलाद यहाँ छ। आज लेजी भएर म यत्तिको बनाएँ, खासै त्यति मजाले हिजो जस्तो बनाउनु पाएन। अनि यो चाहिँ स्क्राम्बल एग भइहाल्यो। अनि यो चाहिँ गहुँको रोटी गाइज है त। गहुँको रोटी दुईवटा रोटी भएपछि इनफ हुन्छ मलाई। अनि त्यसपछि coffee. Alright, let's go guys.
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आजको भ्लग कस्तो लाग्यो हजुरलाई है? घरमै बसी बसी पनि मैले चाहिँ पुरै चाहिँ स्टार्टिङबाट एन्डसम्मको भिडियो भ्लग बनाएँ है त। भनेपछि एकचोटि आँटेपछि मान्छेले चाहिँ गर्न हरेक कुरा चाहिँ गर्न पोसिबल छ कि है। भगवान्ले नै भन्नुहुन्छ कि तँ आँट, म पुऱ्याउँछु भनेर होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ प्लानमा रहिराख्नु पऱ्यो होइन। स्टे इन your lane के भनेर मैले चाहिँ अस्तिको 2-4 दिन अगाडिको जुन हाम्रो मोटिभेसन कोटमा थियो होइन, आफ्नो चाहिँ बाटोमा रहिराखेपछि चाहिँ अटोमेटिकल्ली चाहिँ भगवान्ले चाहिँ बाटो देखाइहाल्नुहुन्छ कि। त्यो कारणले गर्दाखेरि गाइस, सो प्लिज यहाँबाट पनि धेरै कुरा सिक्न मिल्छ हजुरलाई है। समय परिस्थिति अनुसार चाहिँ हामी चाहिँ बाटो चेन्ज गर्न भन्दा पनि त्यही बाटोलाई कसरी चाहिँ हामी चाहिँ सदुपयोग गरेर म्याक्सिमम् बेनिफिट लिन सकिन्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है। आज यो चाहिँ एउटा सिचुएसन थियो, एउटा चाहिँ समय थियो। अब जस्तै मसँग स्टार्ट गरेको कतिपय साथीहरूले चाहिँ यो सिचुएसनलाई चाहिँ ब्लेम गरेर अथवा यो सिचुएसन यस्तो भयो उस्तो भयो भनेर चाहिँ उहाँहरूले चाहिँ के अरे जस्टिफिकेसन गरेर आफूले आफूलाई चाहिँ कम्फर्ट जोनमा राख्नुभयो होला है। तर त्यस्तो नगर्नुहोस् गाइज है, किनभने त्यसले चाहिँ तपाईँलाई भोलि बिहान ह्याम्पर गर्छ कि है। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो सुकै सिचुएसन किन नआओस्, सिचुएसनको हिसाबमा काम गर्नुहोस्, रफ्तार बढाउँदै जानुहोस्, बढाउँदै जानुहोस् कन्टिन्युसली, एक दिन पनि नरोकिकन चाहिँ नि तपाईँ चाहिँ हरेक दिन हरेक दिन चाहिँ तपाईँ के गर्नु पऱ्यो त, लागि पर्नु पऱ्यो, निरन्तरता दिनु पऱ्यो र अगाडि बढ्नु पऱ्यो है त। डे 60 Of 365 days, guys, भन्न चाहन्छु कम्प्लिटली सक्सेसफुल है। आज चाहिँ मैले घरमै धेरै किसिमको एक्सर्साइजहरू पनि गरेर देखाएँ र एक्सर्साइजहरू गरेर देखाएँ, खानासाना बनाएर हरेक कुराहरू चाहिँ गरेर मैले चाहिँ देखाइहालेँ। सिचुएसन आज चाहिँ अलिकति चाहिँ केही सहज भएको छ गाइस है। हिजोभन्दा आज अलिकति सहज भएको छ। February 28 was the starting days and it was little bit of scary kind of, it's like too many things was happening. आज चाहिँ मर्निङमा एकचोटि भयो होइन, मर्निङमा। त्यसपछि चाहिँ आफ्टरनुनमा चाहिँ मैले भुलिसकेँ अब भयो कि भएन भन्ने कुरा पनि। भन्नुको मतलब चाहिँ आज चाहिँ त्यति धेरै चाहिँ भएन, बरु अरू कन्ट्रीमा चाहिँ भयो भन्ने मैले सुनेको छु न्युजको हिसाबमा। तर चाहिँ आज यहाँ कतारमा त्यति चाहिँ धेरै भएन guys. So situation is getting better, guys है। मैले भनेकै थिएँ हजुरलाई, कुनै पनि सिचुएसन, कुनै पनि समय, कुनै पनि चाहिँ टाइम पर्मानेन्ट हुँदैन कि, सधैँभरिको लागि आउँदैन कि हरेक सिचुएसन। त्यो कारणले गर्दाखेरि आज त्यस्तो किसिमको छ भने भोलि पनि त्यही नै हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ आफूले आफूलाई जज गरेर अथवा के अरे त्यो मानेर नहिँड्नु होला है त। भोलि चेन्ज हुनसक्छ, सधैँ हिँडिराखेको बाटो पनि चेन्ज हुनसक्छ होइन। कहिले चाहिँ तल्लो बाटो, कहिले पल्लो बाटो, कहिले तेर्सो, कहिले यो बाटो हिँड्दै जाँदाखेरि कहिले के आउँछ, कहिले ढुङ्गा आउँछ, कहिले माटो आउँछ, कहिले पानी आउँछ होइन। त्यो आयो भन्दैमा हामी फर्केर हाम्रो लक्ष्यबाट फर्केर हिँड्नु भएन कि, हामी कन्टिन्युसली जानु पऱ्यो। चाहे जेसुकै होस्, हामीले चाहिँ पन्छाउँदै अगाडि बढ्नु पऱ्यो। राइट गाइस, सो आजको दिन पनि यसरी नै बितिहाल्यो, हजुरले देखिसक्नुभयो। अब भोलिको दिन जहाँसम्म लाग्छ आज चाहिँ घरबाटै काम गरियो हामीले होइन। भोलि चाहिँ सकेसम्म चाहिँ अब स्टोर जानुपर्छ कि के गर्छ, अब चाहिँ it depends है, डिपेन्ड्स गाइस, के हुन्छ कसो हुन्छ। 365 दिन त मैले त विदाउट फेल तपाईँलाई चाहिँ मेरो डेली दिनचर्या के हुन्छ कसो हुन्छ त म देखाउने नै छु है। स्टे ट्युन गाइस है। अनि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्न नभुल्नु होला गाइस है, फिडब्याक दिनु होला। यदि हजुरलाई चाहिँ मेरो भिडियोमा कमेन्ट गर्न मन छैन भने मलाई डाइरेक्ट मेसेज गर्नु होला, यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो, अथवा यो ठाउँमा गयो भए हुन्थ्यो, यो ठाउँमा। अब अहिले त सिचुएसन छैन कुनै पनि ठाउँमा जानलाई होइन। Stay inside your room, guys है। Stay, don't go so much far here and there. अहिले सिचुएसन छैन, तर पछि समय आएपछि सिचुएसन हुँदाखेरि चाहिँ तपाईँले चाहिँ मलाई भन्नुभयो भने कमेन्टमा म त्यो हिसाबले चाहिँ तपाईँलाई भ्लग बनाएर प्रस्तुत गर्ने नै छु गाइस है। So until that, keep watching, guys, keep loving, guys, don't worry about anything, okay? Because the things that you cannot control, God will control. All right, that's what I'm saying all the time. मैले त्यही भनिरहेको हुन्छु हजुरहरूलाई। हजुरको हातमा यदि कन्ट्रोल गर्न नसक्ने सिचुएसन भइसकेपछि तपाईँले हात उपर गरेर हात सरेन्डर गर्नुपर्ने हुन्छ क्या, leave it to the God है। भगवान्ले चाहिँ हेर्नुहुन्छ बाँकी कुराहरू। हजुरले गर्न सक्ने कुराहरू चाहिँ मेहनत गरेर, दुःख गरेर, मेहनत गरेर, सुख गरेर कसरी हुन्छ गर्नु पर्यो। हजुरले गर्न नसक्ने कुरालाई चाहिँ माथि चाहिँ सुम्पिदिए, गडले गर्नुहुन्छ बाँकी कुराहरू गाइस है। सो त्यो कारणले गर्दाखेरि चाहिँ प्रे, प्रे है, pray for the best, guys है। हामीले त वास्तवमा चाहिँ न त कतार, न त दुबई, न त मिडल इस्ट, न त युरोप, अमेरिका, कहीँ पनि कुनै पनि देशमा, कुनै पनि संसारमै कसैलाई दुःख पीडा समस्या नहोस् भन्ने चाहिँ कामना गर्छौँ हामी होइन। तर अब हुन्छ, यो भनेको पार्ट अफ लाइफ हो गाइस। कहिले दुःख, कहिले सुख, कहिले अप एन्ड डाउन भइरहेको छ होइन। यसैको मिश्रणै लाइफ हो कि। यो सबै कुराहरूको जति पनि मिश्रण छ नि, दुःख सुख, लोभ लालच, यो सबै कुराहरूको जति पनि चाहिँ मिश्रण छ नि, यो सबै मिलेर चाहिँ एउटा लाइफ बनाएको हुन्छ कि। Life is all about experience, guys है। मैले भनिरहेको हुन्छु हजुरहरू सबैजनालाई, life is all about experience है। एक्सपिरियन्स भनेको कहिले के, कहिले के, कहिले के, कहिले यही हुन्छ भन्ने पनि छैन, यही हुन्छ भन्ने पनि छैन होइन। त्यसरी चाहिँ गर्छ। So guys, yes, but don't ever stop है त। Keep moving forward, guys, keep moving forward. जसरी समयले हामीलाई पर्खिँदैन नि, त्यसरी नै हामीले पनि कुनै पनि कसैको लागि पनि पर्खिनु हुँदैन है त। हाम्रो चाहिँ लक्ष्यमा चाहिँ लागि पर्नु पऱ्यो, लागि पर्नु पऱ्यो, लागि पर्नु पऱ्यो। आज नहोला केही छैन, भोलि नहोला केही छैन, एक हप्तामा नहोला केही छैन, एक महिनामा नहोला केही छैन, एक वर्षमा त होला नि, एक वर्षमा नहोला केही छैन, 2 वर्षमा होला होइन। This kind of faith होइन, विश्वास राखेर अगाडि बढ्दै जानुहोस्। एक दिन न एक दिन अवश्य पनि तपाईँ त्यो तपाईँले चाहिँ सोचेको डेस्टिनेसनमा पुग्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ गाइस है। So yes, let's grow together, guys, help each others, grow together. That's my philosophy. That's what I'm saying all the time है। Help each others, एक अर्काले हेल्प गरेर सँगै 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 के गरेर हातै माउलो गरेर अगाडि बढौँ अथवा माथि गएर जाउँ है त। सो त्यो कारणले गर्दाखेरि म आजभोलि तपाईँले देख्न सक्नुहुन्छ, म सोसियल मिडियामा पनि अलिकति एक्टिभ भएको छु, किनभने एडभान्टेज लिनु पऱ्यो कि नराम्रो कुराहरूमा चाहिँ मा चाहिँ भन्दा पनि राम्रो कुराहरूमा चाहिँ फोकस गरेर कसरी हुन्छ सोसियल मिडियालाई पनि आफ्नो राम्रोसँग युटिलाइज गर्न सक्यो भने त्यहाँबाट पनि धेरै कुराको बेनिफिटहरू छन् कि है। साथीभाइहरूले लिइराख्नु भएको छ बेनिफिटहरू, उहाँहरूले लिनुभएको छ, हामीले पनि राम्रो तरिकाले काम गरेर किन नलिनु त भन्ने मेरो चाहिँ कुरा है त। सो हजुरले चाहिँ मलाई, मैले हजुरलाई होइन? यसरी चाहिँ एकअर्का मिलेर चाहिँ हातेमालो गर्दा अगाडि बढौँ गाइस है। त्यो गरियो भने चाहिँ तपाईँहरू पनि सक्सेसफुल, हामी पनि सक्सेसफुल, एक दिन सबैजना सक्सेसफुल है त। राइट गाइस, अब बोल्दा बोल्दै बोल्दा बोल्दै कति भयो समय, म त ध्यानै गरिनँ होइन, लामो भएछ। खैर केही छैन। अब बोल्नु पनि पर्ने कुराहरू नै बोले हो म है। यसले चाहिँ हजुरहरूलाई पनि कतै न कतै पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने मलाई पूर्ण विश्वास छ गाइस है। राइट, यति भन्दै आजको डे 60को भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु guys. Thank you very much. Stay blessed guys है, स्टे ह्याप्पी है, stay calm, don't panic yourself, okay, and relax, just relax, all right? Everything will be happen for a good reason, okay, and everything will be temporary है त। यति कुरा चाहिँ मनमा राख्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्, आनन्द छ है त guys. Thank you very much guys, ladies gentlemens, have a good time है। God bless you all. हजुरहरूको समय, हजुरहरूको साथ, सहयोग, सपोर्टको लागि धेरै धेरै धन्यवाद है त। Stay blessed guys. Thank you guys, thank you, thank you, thank you.